जस्तै आज पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु तपाईहरुको माझमा। र अहिले साँझको रातिको टाइम 7 बजेको छ। आज अँध्यारोको बेलामा बनाएको मैले यो भिडियो र हिजो र अस्ति बनाउन पाइएन 29 र 30 दिनको। आज 31औं दिनमा कुखुरा प्रवेश गरेको छ। अलमोस्ट कुखुरा भनेको हेल्दी नै छ, स्वस्थ छ, सिआरडी छैन। एकचोटि तपाईहरुले साउन्ड पनि सुन्न सक्नुहुनेछ। छाका छुक्क घार्रा घुर्रा केही छैन। जे होस् मैले भन्दै आएको छु, जे होस् सिआरडीको मेन प्रमुख कारण भनेको हाम्रो खोरको भित्रको वातावरणले भूमिका खेल्दछ भने हामीले जे होस् खोर वरिपरि सफा बनाउने, हावाको आदान प्रदान हुने हामीले पर्याप्त मात्रामा ठाउँ बनाउनु पर्दछ। वरिपरि डिस्टर्ब हावा छिर्नको लागि डिस्टर्ब गर्नु हुँदैन। जे होस् खुल्ला हुनुपर्दछ आफ्नो वातावरण वरिपरि, खोर वरिपरि भने। अब रातिको टाइममा भनेको पनि धेरै किसान साथीहरू मलाई भन्नुहुन्छ, मेरो घ्यार घ्यार लाग्यो, कुखुराको वेट आएन, यस्तो यस्तो बिरामी भएको छ भन्नुहुन्छ। जे होस् अब कुखुरा अलमोस्ट तपाईँको 1.5 किलो क्रस भइसके पछाडि भनेको उनीहरूलाई 1 केजी बडी वेट हुने बित्तिकै भनेको तपाईँको 15 डिग्री सेल्सियससम्म भनेको यिनीहरूले आरामले, यिनीहरूलाई जाडो हुँदैन, यिनीहरूले आफ्नो जाडो पचाउँछ। किनकि हामीले पर्याप्त मात्रामा चारो चाहिँ कन्टिन्यू दिनुपर्ने हुन्छ। चारोमा भनेको नि एउटा हिट प्रोडक्सन गर्ने हुन्छ भने जे होस् उनीहरूले चारो खाइसकेपछि हामी नै पनि खाना गर्मीको बेलामा मजाले खाना खाँदा भनेको गर्मी फिल हुन्छ, जाडोमा खाना खाँदा जिउ तात्छ। त्यस्तै हो यिनीहरूलाई पनि जे होस् पर्याप्त मात्रामा रातिको टाइममा भनेको चारो हुन जरुरी छ। अनि पानीमा पनि भनेको तपाईँको जे होस् अब भिटामिनहरू पनि कहिलेकाहीँ खुवाइन्छ, त्यसले पनि कुखुरालाई हिट दिने काम गर्दछ। र हामीले रातिको टाइममा भनेको चाहिँ पाल झारिरहनु पर्दैन अब, किनकि डे बाई डे भनेको खोरमा भनेको मल बनिसकेको छ। मल बने पछाडि भनेको खोर अत्याधिक गनाउँछ र गनाइसके पछाडि हामीले पाल झारियो भने भनेको विभिन्न प्रकारका रोग लाग्ने, कुखुरालाई भनेको सिआरडी, तपाईँको आँखा सुन्निने, आँखा पाक्ने, सिसिआरडी हुने, अरू अरू रोगले पनि धेरै सताउँछ। एउटा रोग लागे पछाडि भनेको कुखुरालाई अरू रोगले पनि छिटै सङ्क्रमित गर्नेछ र हामीले त्यो हुन नदिनको लागि भनेको खोरमा भनेको सन्तुलित वातावरण राख्न जरुरी छ। दबाई मात्रै खुवाएर जे होस् ट्रिटमेन्ट गरेर कहिले कुखुराको रोगको समाधान हुँदैन। हामीले रोग लाग्न नदिनु नै ठुलो भूमिका खेल्दछ। अब धेरै किसान साथीहरू अनि जे होस् प्राय धेरै किसान साथीहरू भनेको पनि यो भेटनेरीको बेसी आत्मनिर्भर बन्नुहुन्छ। उहाँहरूको बेसी भेटनेरीकै बेसी सल्लाह लिनुहुन्छ। भेटनेरीसँग बेसी सल्लाह लिने होइन, भेटनेरीको उहाँहरू 100मा तपाईँको 60-70% भनेको उहाँहरूको भनेको आफ्नो बिजनेस।